सुर्खेत रमाउला कर्णालीको ठिटो म त।
सुर्खेत रमाउला
कर्णालीको ठिटो म त। तेरै हात समाउला मै पड्या पिरतीको भोको।
रानीले नुहाइ गई
राजाले चिन्याका धारा, रानीले नुहाइ गई।
हृदय रुवाई गई छाडी जान्या निर्गुणीले
हृदय रुवाई गई।
जुन मायाले धरधरी रुवायो तुई मायालाई देख्न मन लाग्छ। एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा दुईजना नवप्रतिभा आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
यहाँलाई धन्यवाद।
धन्यवाद छ।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो नाम चाहिँ मनराज भण्डारी हो, अनि कालीकोट जिल्ला प्लाता गाउँपालिका वडा नम्बर 1 पुलाहाँबाट।
हाम्रो सर चाहिँ कहाँदेखि आउनुभयो?
मेरो घर पनि कालीकोट जिल्ला प्लाता गाउँपालिका वार्ड नम्बर 1 खाडा। हामी सँगसँगै सहयात्री काम सँगसँगै गर्दा गर्दै पनि।
भनिसकेपछि दुवैजना एउटै गाउँको साथी साथी हुनुहुन्छ होइन?
हजुर
हजुर,
एउटै गाउँको यो गीत सङ्गीत क्षेत्रमा पनि अहिले स्ट्रगल गरिराख्नु भएको छ, सँगसँगै आउनुभएको काठमाडौँ?
हजुर, एकदम सँगसँगै आएको।
अहिले चाहिँ के छ तपाईँको चाहिँ काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले चाहिँ भन्दा प्रायः यही क्षेत्र नै छ, अरू त केही पनि छैन। अब म्युजिक भिडियो, अब प्रायः मोडेल त्यस्तै छ अहिले, खालि यस्तै, खालि अरू केही छैन, यही क्षेत्र नै हो।
भनिसकेपछि मोडलिङ गीत सङ्गीत क्षेत्रमा त्यस्तै त्यस्तैमा व्यस्त हुनुहुन्छ। हाम्रो सरको चाहिँ के छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
म पनि त्यस्तै सर, अब कहिले कहिले गीत गाउने अनि नयाँ प्रोजेक्टहरू यस्तै सङ्गीत क्षेत्रका तयारी पार्ने र बनाउने अडियो भिडियो त्यही नै छ।
भनिसकेपछि दुवैजना पछिल्लो समय गीत सङ्गीत क्षेत्रमा एकदमै व्यस्त हुनुहुन्छ। तपाईँहरू नवगायक कि गायकी दर्शकले कसरी चिन्ने?
अब हाम्रो गीतहरू सुनिसकेका दर्शकहरूले चाहिँ अब पुरानो गायकै तर्फबाट चिन्नुहुन्छ होला जस्तो लाग्छ। अब नसुनेकाले नवप्रतिभाको रूपमा पनि चिन्न सक्नुहुन्छ।
भनिसकेपछि दुवैजनाको गीतहरू बजारमा छन् होइन? हाम्रो सरको चाहिँ कति जति बजारमा गीतहरू सार्वजनिक भएका छन्?
5-6 वटा छ। 5-6 वटा।
5-6 वटा गीत चाहिँ सार्वजनिक गरिसक्नु भएको छ।
आफ्नै भिडियोसहित मोडल पनि आफै गरेको छु, गीत पनि आफ्नै छ।
दर्शकले युट्युबमा सर्च हान्यो भने कसरी भेट्न सक्छन्?
मेरो नाम मनराज भण्डारी सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ दर्शकहरूले।
4-5 वटा गीत चाहिँ बजारमा सार्वजनिक गरेँ भन्नुभएको छ होइन? कस्ता खालका गीतहरू चाहिँ छन् जुन हुन्छ नि लोकगीत? अब तपाईँ त सुदूरपश्चिमको हुनुहुन्छ, देउडा गीतहरू पनि होला नि त्यसभित्र।
हजुर, अनि लोकदोहोरी छ, यो लोकदोहोरी छ, डिजे सङ छ, अनि त्यस्तै त्यस्तै छ सबै। एउटा सुनाउँछु नि त नत्र राम्रो एउटा टक्कै। कहिले हुन्छु कालीकोट, कहिले मुगुरारा, हो कहिले मुगुरारा, बेग्लै हुन्छ साना मेरो, छुट्टै हुन्छ पारा, हो छुट्टै हुन्छ पारा, मेरी पारुले हो मेरी पारुले, दिल मेरो चोरी लैगई मेरी पारुले, हो मेरी पारुले, ननान्नेलाई मचायो यार नसा दारुले, हो नसा दारुले, दिल मेरो चोरी लैगई मेरी पारुले। यो चाहिँ नयाँ सङ्ग अस्ति भर्खर आएको यो चाहिँ।
अस्ति भर्खर आए, कस्तो खालको माया पाउनुभयो दर्शकबाट?
राम्रै छ, जहाँसम्म राम्रै टिकटक बनाइदिनु भयो। युट्युबमा त त्यति गएन, जहाँसम्म टिकटक भिडियोहरू चाहिँ बनाइदिनु भयो, राम्रै थियो जहाँसम्म।
भनिसकेपछि दर्शकको पनि राम्रो खालको प्रतिक्रिया पाउनुभयो। हाम्रो सरको चाहिँ गीत कति जति छन् बजारमा?
लगभग मेरो 8-10 वटा जति छ सर।
8-10 वटा गीतहरू चाहिँ सार्वजनिक भइसकेका छन्। कस्तो खालको माया पाउनुभएको छ दर्शकबाट?
दर्शकबाट अब राम्रै पाएको छु, माया गर्नुभएको छ, अझै पनि माया गर्नुहुनेछ भन्ने आशा र अपेक्षा म भरपुर लिन चाहन्छु र ठिक छ, एकदमै राम्रो माया गर्नुभएको छ।
जहाँ यो क्षेत्रमा लाग्न चाहिँ घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन होइन? हाम्रो सरले चाहिँ घर परिवारबाट कस्तो खालको साथ सपोर्ट पाउनु भएको छ, साथीभाइले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
घरतिरको सपोर्ट त त्यही हो। अहिले अब गाउँतिर नगए पनि धेरै भइसक्यो, प्रायः अब 6-7 वर्ष नै भइसक्यो गाउँतिर नगए, यहीँ बसिरहेको छु। यही क्षेत्र लागेदेखि म गाउँतिर प्रायः गएकै छैन। अनि अब राम्रो छ, अब साथीहरूले त राम्रो गरिरहेछस्, राम्रो गर्नु भनेर सबैबाट बाहिरबाट त सपोर्ट पाइरहेको छु। त्यति घरभन्दा बाहिरबाट चाहिँ सपोर्ट धेरै आउँछ।
भनिसकेपछि घर परिवारबाट भन्दाखेरि बाहिरका साथीभाइहरूले एकदमै राम्रो खालको प्रतिक्रिया दिनुहुन्छ होइन?
बाहिरकोले चाहिँ धेरै सपोर्ट दिनुहुन्छ, गरिराख्नुहोस् अझै राम्रो हुन्छ भनेर बाहिरकोले चाहिँ धेरै दर्शकहरूले धेरै मन पराइदिनुहुन्छ।
तपाईँको प्रोफेसनल गीत सङ्गीत कि अरू केही गर्नुहुन्छ गीत सङ्गीतको अलावा?
हजुर, अनि कलामा अब त्यही हो, मोडलिङ गऱ्यो अनि गीत नै गाउँछु, गीत मोडल प्रायः चाहिँ मोडल धेरै गर्छु।
होइन, मतलब गीत सङ्गीत बाहेक काठमाडौँमा अरू कुनै जबहरू गर्नुहुन्छ कि अथवा कुनै पढ्दै हुनुहुन्छ?
अरू केही छैन, डान्स, अब डान्स पनि जोइन छ, अरूलाई प्रायः सिकाइ पनि रहेको छु, आफू पनि सिक्दैछु, त्यही हो, अरू केही छैन, प्रायः गीत सङ्गीत नै हो।
हाम्रो सरको चाहिँ के छ, गीत सङ्गीत बाहेक चाहिँ के गर्दै हुनुहुन्छ काठमाडौँमा?
अब म पनि कहिले कहिले मिडियातिर पनि काम गर्छु।
भनिसकेपछि तपाईँलाई सञ्चारकर्मी भन्दा फरक परेन होइन सर? भनिसकेपछि गीत सङ्गीत क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो रोजीरोटीको लागि मिडियामा पनि काम गर्नुहुन्छ होइन? हाम्रो सरको आवाजबाट त एउटा भाका सुनिसक्यौँ, अब तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हस्, मैले आफै लय शब्द म्युजिक बनाएको सुनकी हार्कन युट्युबमा नन्दा कृष्ण न्यौपाने सर्च गर्नुहोला। म सोही गीत गाउन गइरहेको छु। सुनकी हर्काना पितलको जालो लायो, सुनकी हर्काना मुटुका तरकाना धड्कनको कन्यागसन छुट्यो, मुटुका तरकाना। पोरेरीमा जिउला खाडा र बन्जडा हुँदै, पोरेरीमा जिउला चोखो माया दिउला मुना र मदनका जसो, चोखो माया दिउला, चोखो माया दिउला मुना र मदनका जसो, चोखो माया दिउला। धन्यवाद।
आहा, भनिसकेपछि दुवैजनाले सुदूरपश्चिमको देउडा गीत गाउनुभयो होइन?
हजुर।
हाम्रो सरको चाहिँ देउडा गीत मात्र बजारमा छन् कि अरू सबै प्रकारका गीतहरू सुन्न सकिन्छ?
मैले चाहिँ देउडा चाहिँ निकालेको छैन, अरू चाहिँ छ। अरू अब जस्तै एउटा चाहिँ म अर्को गाउँछु ठाडी भाका जस्तै, त्यो पनि छ एउटा गीत। आफ्नै जीवनको कथा बुवाको बारेमा निकालेको थिएँ। हुन त बुवा हुनुहुन्न, धेरै भयो, म सानोमै 5-6 वर्ष थिएँ त्यतिखेर नै बित्नु भएको।
भनिसकेपछि आफैले शब्द सङ्गीत गरेर बुवालाई सम्झेर एउटा गीत कल्पना गर्नुभयो होइन?
हजुर।
सुनाइदिनुहोस् न सर।
बुबा मेरा स्वर्गे थिए बुढी आमा घरमा, बुबा मेरा स्वर्गे थिए बुढी आमा घरमा, विश्वास गर्न गाह्रो रहेछ श्रीमतीको भरमा, श्रीमतीको भरमा। हातमै थियो ताला चापिनी, आमा भन्दै रुन्थ्यो रे छोरा त ढोकै थुनी गइछे पापिनी, आमा भन्दै रुन्थे रे बालबच्चा डाँडै काटी गइछे पापिनी, डाँडै काटी गइछे पापिनी।
एकदमै मिठो स्वरको धनी बुवाको कल्पनामा यति मिठो गीत बजारमा सार्वजनिक गर्नुभयो। पछिल्लो समय कुन गीत बजारमा आयो?
मेरो अहिले त आएको छैन, अब आउने होला छ यो सालमा।
भनिसकेपछि अहिले तत्कालै रिलिज भएको छैन, आउने क्रममा छ। हाम्रो सरको चाहिँ के छ?
मेरो पनि 2-4 दिनमै नयाँ एउटा आउँदैछ, नयाँ एउटा गरेर बजारमा छोड्दैछु।
भइसक्यो सुटिङ पनि, भिडियो सुटिङ सबै भइसकेको, अब एडिट हुँदैछ, एडिट भएर अब आउँदैछ, केही दिनमै आउँदैछ।
गीत सङ्गीत क्षेत्रमा लागेको पनि लामो समय भएको छ तपाईँहरूको होइन? आफ्नो रोजीरोटी चलाउन चाहिँ कतिको सहज छ यो क्षेत्रबाट?
अहिले त अब जहाँसम्म यसबाट चाहिँ भएको छैन, अरू नै गरेर भइरहेछ हल्का हल्का। पहिलाभन्दा त अहिले चाहिँ हल्का सरल भइरहेछ। फर्स्टमा त अब कुनै चिनेकै थिएन, अब धेरै खर्च पनि भयो। अहिले त ठिकै छ, आइरहेको छ। अहिले त पहिलाभन्दा त धेरै आइरहेछ।
स्टेज प्रोग्राम मेला महोत्सवतिर कतिको जानुहुन्छ?
हुन्छ, प्राय यहाँ भइरहेको छ। धेरै टाढा त अब गइरहेको छैनौँ, नजिक नजिक चाहिँ गइरहेछौँ।
भनिसकेपछि अवसरहरू आइरहेका छन्। हाम्रो सरको चाहिँ के छ, स्टेज प्रोग्राम मेला महोत्सवतिर कतिको जानुहुन्छ?
केही स्टेजहरू पनि जान गएको छु। अब हुन त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेश सदस्य भएको कारणले पनि म मेरो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान परिवारलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। यो संस्थाभित्र आबद्ध भएदेखि पनि मलाई राम्रो जुन कर्णाली प्रदेशबाट जुन पाउने माया ममता छ राम्रै पाएको छु। ठिक छ, जे होस् जुन गर्ने कामहरू अब स्टेजहरू जुन पछिल्लो क्रममा अब राम्रै छ, जो कि अझै पनि हामी अब स्टेज चढ्नलाई केही कामहरू गर्नलाई सुरुवातीको हामी जिरो लेभलबाट स्टार्टिङ गर्दैछौँ। अझै पुग्ने ठाउँसम्म खुड्किलाहरू भर्खर भर्खर हामी पाइला चाल्दैछौँ होइन, गन्तव्य लामो छ।
एकदमै जोसिला युवाहरू हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा केही गर्छु होइन, भविष्य बनाउँछु, स्थापित हुन्छु भनेर अगाडि बढ्नु भएको छ। तपाईँहरूको सिङ्गल सिङ्गल त एउटा गीत हामीले सुनिसकेका छौँ, अब तपाईँहरूको दुवैजनाको आवाजबाटै एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
ओके छ, हामी देउडा गीत सुनाउँछौँ। रानी लिनु आइगई हाम्रो टेक बोगटीको आवासमा रहेको हाम्रो सुदूरपश्चिमको एकदमै सुपरहिट लोक देउडा होइन, म त्यही गीतलाई हामी स्वयं आवाजमा गाउँछौँ।
रानी लेनु आइगई राजाले चिन्याका धारा, रानी लेनु आइगई हृदयहरू आइगई छाडी जान्या निर्गुणीले, हृदयहरू आइगई हृदयहरू आइगई छाडी जान्या निर्गुणीले, हृदयहरू आइगई।
पोइतेरो राजनीति गर्दो जै टिकटक चलाउने,
जोइ टिकटक चलाउने पोइ तेरो राजनीति गर्ने, जोइ टिकटक चलाउने।
हृदय गलाउने क्या बस्यो कलिको माया,
हृदय गलाउने क्या बस्यो कलिको माया, हृदय गलाउने हृदय गलाउने क्या बस्यो कलिको माया, हृदय गलाउने।
एकदमै मिठो सुरको धनी, हामी पनि भावुक भएर सुन्यौँ। तपाईँको गीत सङ्गीतको यात्रा कसरी सुरु भयो, भोलिको दिनमा कहाँसम्म पुग्छ?
सुरुवात त जहाँसम्म मलाई उहाँले नै ल्याउनु भएको यो क्षेत्रमा, उहाँले नै फर्स्ट। अब जहाँ म उहाँको गीत सुटिङ हुँदाखेरि चाहिँ भेट भएको थियो, उहाँसँग नै गर्दा उहाँले नै ल्याउनु भएको। हुन त मभन्दा धेरै अग्रज दाइ हुनुहुन्छ, उहाँले मलाई सपोर्ट गरेर यो ठाउँसम्म चाहिँ पुर्याउने नै उहाँले नै हो।
भनिसकेपछि उहाँले सपोर्ट गरेर यो गीत सङ्गीत क्षेत्रमा आउनुपर्छ, केही गर्नुपर्छ, हामी गाउँठाउँको छौँ होइन, अगाडि बढ्नुपर्छ, हाम्रो ठाउँलाई चिनाउनुपर्छ भनेर तपाईँलाई प्रेरणा प्रदान गरेर तपाईँलाई यो क्षेत्रमा ल्याउनु भयो होइन?
हजुर, एकदम उहाँले नै धेरै गीत सुटिङ हुँदै थियो अनि ठ्याक्क बिचमा भेट भयो। अनि सुटिङ हुँदै गर्दा ल दाइ मलाई नि अब मलाई नि यो क्षेत्रमा धेरै मलाई नि गर्ने मन छ भनेर, अनि पछि दाइले ल ठिक छ, अनि गीत पहिलो रेकर्डिङ नै गराउने नै उहाँले नै गर्दा अब शब्द नै उहाँले नै लेख्नुभएको, अनि दुईजना दाइहरू मिलेर सबै गरेर अनि त्यसबाट नै अनि बढ्दै बढ्दै अहिलेसम्म यहाँसम्म अनि दिने नै उहाँ दादाले नै।
भाइले चाहिँ यो क्षेत्रमा ल्याउनु भयो, अहिले भाइको आवाज चाहिँ कस्तो लाग्छ सर तपाईँलाई?
मलाई गर्व लाग्छ, मैले आफूले आफै गरेको काममा मैले तारिफ गर्न त पक्कै पनि छैन जस्तो लाग्छ सर, र हुँदैन पनि जस्तो लाग्छ। मसँग जति भाइ बहिनीहरू आउनु भएको छ म उनीहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु र मलाई जुन यो अवस्थामा पुर्याउने पनि भाइहरू नै हुनुहुन्छ। उहाँहरूले काम दिनुभयो र मैले काम पाएँ र यो अवस्थामा पुर्याउने पनि ढुङ्गाको भरमा माटो, माटोको भरमा ढुङ्गा, सबैको बराबर सम्मान गर्न चाहन्छु। म भाइ बहिनीहरूले मलाई एकदमै राम्रो ठाउँमा पुर्याउनु भएको छ र अझै पनि जुन माया दिइराख्नु भएको छ यो मायाप्रति आभारी तथा म ऋणी छु र उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने मलाई यो काम गर्ने अवसर दिनुभएकोमा, नन्दकृष्ण न्यौपाने हो भनेर चिनाउने एउटा ठाउँ दिएकोमा होइन, मनराज भाइ अनि पद्मराज न्यौपाने, मथुर महतारा, नवराज न्यौपाने होइन, अङ्कुश विशी, दुर्गा रोकाया लगायत मैले यहाँहरूको काम गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु।
गीत रेकर्डहरू गर्दाखेरि अब यस्तो खालको प्रोजेक्ट गर्नुपर्छ है, हामी दुईजना मिलेर सहकार्य गर्नुपर्छ भनेर तपाईँहरूको सल्लाह हुन्छ कि के हुन्छ?
हुन्छ हुन्छ
सल्लाह हुन्छ बाबु, यतिसम्म लाग्छ।
जस्तै तपाईँले अब एउटा गीत रेकर्ड गर्न आँट्नुभयो भने दाइ मैले यस्तो खालको गीत गर्न आँटेको छु है, के गर्ने, भिडियो कस्तो खालको बनाउने भन्ने कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ, हाम्रो सबै गीत अब उहाँको भयो भने पनि अनि ल गर्दैछु भनिहाल्नुहुन्छ। यदि मेरो अब उहाँ नभयो भने पनि दाइ मैले यस्तो यस्तो गीत गर्दैछु भनेर हाम्रो कुरा चाहिँ भइरहेको छ।
भनिसकेपछि गीत रेकर्ड भइसकेपछि भिडियो पनि मिलेर गरौँ नि त, के भएर दाजुभाइ मिलेर गरौँ, दुईजना पर्दामा देखौँ भन्ने हिसाबले काम गर्नुहुन्छ होइन?
हो, एकदम एकदम। दादाको गीतमा चाहिँ अनि मोडल चाहिँ सबैमा प्रायः मलाई नै खेलाउनुहुन्छ। अझै पनि आउँदैछन् 5-6 वटा उहाँ दादाको पनि। अब धेरै सपोर्ट गर्नुहुन्छ, मलाई त धेरै सपोर्ट गरिराख्नुपर्छ, अझै पनि गर्नुहुन्छ भन्ने लाग्छ जहाँसम्म।
मैले
ट्याक्क मोडल बन्दाखेरि चाहिँ के सर, कपाल लामो लामो पाल्नुपर्ने होइन, दारी लामो नै पाल्नुपर्ने, थुप्रै मोडलहरूको देख्छु क्या, के हो सर यो चाहिँ स्टाइल हो कि के हो?
होइन, स्टाइल चाहिँ भन्दा नि अब जहाँसम्म अब सबैले
प्रायः मोडलहरूको त्यस्तै नै हुन्छ क्या, कपाल ट्याक्क लामो पाल्ने होइन, दारी सारी ट्याक्क पाल्ने, अलिकति यसो हेर्दा पनि त मोडल हो कि भन्ने टाइपको हुन्छ। तपाईँको पनि ठ्याक्कै त्यो लुक्स देखियो अनि त्यही भएर भनेको।
होइन, दर्शकहरूले मन पराउनुहुन्छ। मैले बिचमा एकचोटि कपाल काटेको थिएँ, एउटा गीतमा काटेको थिएँ, त्यो काटेर सबैले मन पराउनु भएन, कपाल पाल्दा सुहाउँछ भन्नुहुन्छ, त्यही भएर नि कपाल दर्शकको मायाले नै चाहिँ पालेको हो खासमा।
भनिसकेपछि दर्शकको मायाले नै कपाल पाल्नु भएको होइन?
हजुर हजुर। जुन टिकटक बनाउँदाखेरि पनि टिकटक बनाएँ, अब जुनसुकै काम गर्दाखेरि पनि फोटो खिच्यो भने पनि दर्शकहरूले यो फोटो खिच्यो अब जस्तै राम्रो भएन, अब कपाल काटेकोमा चाहिँ धेरै सुहाउन्न तपाईँलाई भन्नुहुन्छ।
हामी आज सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। धेरै कुराकानी गर्नुभन्दा पनि तपाईँहरूको आवाजबाट धेरै भाकाहरू सुन्छौँ। हाम्रो सरको एउटा भाका सुन्छौँ अब।
अब पिरती लाइँदैन यो जुनीमा कोही पनि चाहिँदैन, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो तुई मायालाई देख्न मन लाग्छ, यो जुनीमा कोही पनि चाहिँदैन, भो अब पिरती लाइँदैन, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
आहा, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लागेको छ। साँच्चीकै हो त सर?
होइन, अब यो गीतमा होइन, गीत अनुसार भने। अनि र अर्को एउटा फोटो पठाइदेऊ गाउँछु।
सुनाइदिनुहोस्।
एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले, लाइयो माया जुनी र जुनीलाई बिर्सिन त सक्दिन उनीलाई, एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, लाइयो माया जुनी र जुनीलाई बिर्सिनलाई सक्दैन उनीलाई, एउटा फोटो पठाइदेऊ न उजाले।
हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले। धन्यवाद। र अर्को अबको मेरो आउने गीत छ एउटा, हे सुवा वैशाख बयालो चल्दो चैत चल्दो हुरी, कहिलेसम्म एक्लै बसु तँलाई मात्रै कुरी, कहिलेसम्म एक्लै बसु तँलाई मात्रै कुरी।
एकदमै मिठो स्वरमा गीत गाउनुभयो।
दाना राम्रो आमाको ट्याटु खोपी राख्या छु सुवा तम्रै नामको, दाना राम्रो आमाको ट्याटु खोपी राख्या छु सुवा तम्रै नामको, ए सुवा तम्रै नामको। धन्यवाद।
हाम्रो दाईको आवाज चाहिँ कस्तो लाग्यो भाइलाई?
एकदम राम्रो लाग्छ मलाई। उहाँबाट नै गाउन सिकेको, उहाँबाट नै गाउन सिकेको, एकदम राम्रो लाग्छ गाउँदा।
विशेष गरी चाहिँ कस्ता खालका गीतहरू सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
मैले चाहिँ अब जस्तै दोहोरी अनि डिजे सङ त्यस्तै धेरै।
भनिसकेपछि सबै प्रकारका गीत सुन्नुहुन्छ र मन पराउने गर्नुहुन्छ होइन?
हजुर।
तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
किन सानी निराशो बोलन, मनको कुरा हाँसेरै खोलन, हिउँ पग्लेर पानी हजुर, सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर, सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर। यो पनि आउँदैछ अब केही दिनमा।
भनिसकेपछि चाँडै दर्शकले सुन्न सक्छन् होइन?
चाँडै दर्शकहरूको माझमा आउँदैछ।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तर तपाईँहरूको आवाजले गर्दा पनि फेरि पनि एउटा गीत सुनौँ कि जस्तो लागिरहेछ। के छ सर, दुईजनाको आवाजबाट एउटा गीत सुन्न सकिन्छ अन्त्यमा?
सुर्खेत रमाउला कर्णालीको ठिटो म त,
सुर्खेत
रमाउला कर्णालीको ठिटो म त, तेरै हात समाउला मै पड्या पिरतीको भोको, तेरै हात समाउला मै पड्या पिरतीको भोको।
पलाताका
खाडा न्यौपानेको उद्गम स्थल,
माया भयो
गाडा हानुला कसरी भनु,
माया भयो
गाडा हानुला कसरी भनु,
माया भयो
गाडा हानुला कसरी भनु।
धन्यवाद।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। भन्दै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म बोलाउनु भयो अनि धेरै खुसी लाग्यो। अनि यसै गरी दर्शकहरूलाई धेरै मन पराउनु भएको छ, अझै पनि मन पराइदिनु होला अनि भन्दै अब
म पनि अलि बोल्छु है। हामी जाँदा जाँदै अन्तिममा पुनः पनि भन्न चाहन्छौँ, नन्दाकृष्ण न्यौपाने भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म अझै पनि माया गर्नुभएको छ, प्रत्यक्ष तथा अप्रत्यक्ष चिन्नुहुने सम्पूर्ण दर्शकहरूले माया गर्नुभएको छ, अझै पनि माया गर्नुहुनेछ भन्ने आशा अपेक्षामा छौँ। र जनआकाश मिडिया प्रणालीलाई पनि धेरै धेरै धन्यवाद र यहाँसम्म तपाईँले आफ्नो अमूल्य समय दिएर कार्यक्रममा बोलाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।